नेपाली क्रिस्चियन समुदायद्वारा प्रस्तुत क्रिस्चियन आध्यात्मिक कार्यक्रम कोइनोनिया पाटन चर्चको प्रस्तुति क्रिस्चियन आध्यात्मिक कार्यक्रम बाइबलीय सन्देश।
हाम्रो दर्शन परमेश्वरको प्रेम, विश्वास र पवित्रतामा बढ्दै ख्रीष्टको देह मण्डली स्थापना गरी प्रभु येशूको महान आज्ञा पूरा गर्नु हो। प्रभु येशूको महान आज्ञा पूरा गर्नु हो।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्।
सबैलाई जय मसीह, नमस्कार छ। हामी पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकबाट हामी लगातार रूपमा हेर्दै अध्ययन गर्दै आइराखेका छौँ। आज हामी 23 अध्याय, यो उत्पत्तिको 23 अध्याय सकेको छ, 24 अध्यायबाट हामी अध्ययन गर्नेछौँ। इसहाकको विवाहको विषयमा यहाँ कुरा छ। एकचोटि म 1 पददेखि लिएर यो 18 पदसम्म पढ्छु, अनि त्यसपछि यहाँ बाँकी भाग पनि म यसैमा जोडेर केही कुराहरू गर्नेछु। यसै लेखिएको छ, अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँबाट कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरो कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटै स्वास्नी ल्याउनु। तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन भने त के मैले तपाईँका छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही नै लैजाने? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहीँ फर्काएर नलानु। मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनुहुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ हाली मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरी सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटै स्वास्नी ल्याउन सक। त्यो केटी तेरो पछि आउन इच्छा गरिन भने तँलाई मेरो यो शपथ लाग्ने छैन। केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिक अब्राहमको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो नोकर आफ्ना मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र आराम नहरमतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। अनि त्यसले मनमनी प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनिर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनौला र जसले मलाई खानुहोस्, म तपाईँका ऊँटहरूलाई पानी खुवाइदिन्छु भन्छिन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्।
तपाईले मेरो मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमका भाइ नाहोरकी स्वास्नी मिल्काको छोरो बतुएलकी छोरी रेबिका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दौड्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। आमेन। यो लामो छ यो अध्याय, यहाँ कतिसम्म छ त भन्दाखेरि झन्डै 67 पदसम्म रहेछ, तर मैले अहिले यहाँ 18 पदसम्म मात्रै पढेँ। यहाँ खासमा इसहाकको निम्ति श्रीमती खोज्न पठाएको, अब्राहमले आफ्नो निम्ति चाहिँ बुहारी, इसहाकको निम्ति श्रीमती खोज्न पठाएको एउटा घटनाको कुरा हामी यहाँ पाउँदछौँ। यहाँबाट हामीले सिक्नुपर्ने एउटा कुरा के हो त भन्दाखेरि, हामी जुनसुकै ठाउँमा बसे पनि, जहाँ रहे तापनि, तर हामीले विवाहबारीको काम कुराहरूमा परमेश्वरलाई नै चिन्ने, परमेश्वरकै जातिबाट नै हैन मिल्ने, विश्वासमा मिल्ने खासमा विवाह गर्नुपर्छ भन्ने कुरा यहाँबाट हामी सिक्न सक्दछौँ। यहाँ अब्राहमले प्रतिज्ञाको पुत्र, प्रतिज्ञाको छोरा इसहाकलाई पाएको छ। लगभग यहाँ भने अनुसार झन्डै 40 वर्ष पुगिसकेको रहेछ। अब विचार गर्नुहोस्, अब्राहम कति होला त? अब्राहम पनि 140 वर्ष नै, इसहाक नै 40 वर्ष पुग्न लागेको रहेछ। अनि 40 वर्षको उमेरमा विवाह गर्नलाई खोज्न पठाएको छ। एक किसिमले ढिलो दिन ढिलो भइसकेको जस्तै देखिन्छ, तर यहाँ वर्ष त भनेको छैन, तर विवाह गरेको र ल्याएको 40 वर्षमा भनेर यहाँ हामी 25 अध्यायको 20 पदमा यो घटना पाउँदछौँ। 40 वर्षको उमेरमा इसहाकले रेबेकालाई विवाह गरेर ल्याए भनेर त्यहाँ लेखेको छ। अब यहाँबाट भन्न खोजेको कुरा के छ त भन्दाखेरि, अब्राहमको एउटा चिन्ता, अब्राहमको एउटा फिक्री, अब्राहमको एउटा वास्ता के छ भने प्रतिज्ञाको छोरा इसहाक अरू प्रभुमा विश्वास नगरेका, यहोवा परमेश्वरलाई नचिनेका, सृष्टिकर्ता परमेश्वरलाई नचिनेका यहाँका कनानीहरूबाट, अहिले बसेको ठाउँ कनान हो, आजभोलि हामी इजरायल पनि भन्छौँ, त्यो देशका मानिसहरूले परमप्रभु परमेश्वरलाई चिनेका थिएनन्। उनीहरूको आफ्ना आफ्नै देवी देवताहरूलाई, मूर्तिहरूलाई नै पूजा गरेर, यहाँ जस्तै नै हो हैन, ढुङ्गालाई, काठलाई, पशुलाई, पन्छीलाई, जे जे छ त्यसलाई नै ईश्वर हो कि भनेर पूजा गरी आएका मानिसहरू थिए। तर परमप्रभु परमेश्वरले अब्राहमलाई जुन बोलावट दिनुभयो त्यो चाहिँ मूर्ति पूजा होइन, तर सृष्टिकर्ता परमेश्वरलाई पूजा गर्नुपर्छ। अनि त्यसै कारणले गर्दाखेरि अब्राहमको एउटा चिन्ता चाहिँ मेरो छोरा इसहाकलाई हैन परमेश्वरले नै चिन्ने घरानाबाट नै विवाह गरिदिनुपर्छ, बुहारी ल्याउनुपर्छ, इसहाकको निम्ति श्रीमती ल्याउनुपर्छ। अनि त्यो कनानी देशहरूमा कनानका मानिसहरू त त्यस्तो थिएन, परमेश्वरलाई चिनेको थिएन। त्यसै कारणले गर्दाखेरि यहाँको मानिसहरूसँग विवाह नगरिदिनु, तर आफ्नै ठाउँमा गएर आफ्नै कुटुम्बहरूबाट मेरो छोरालाई एउटा बुहारी ल्याइदिनु अथवा उसको निम्ति स्वास्नी ल्याइदिनु भनेर 4 पदमा अराएको छ। अब म जान त जान्छु हैन, तर मान्छे कि मान्दैन के थाहा, मानेन भने के गर्ने? तर अब्राहमले के भन्नुहुन्छ त भन्दाखेरि, मान्दैन भने त्यो अर्को कुरा हो, तर यहाँको चाहिँ तिमीले विवाह गर्नलाई मेरो छोरालाई विवाह नगरिदियो, स्वास्नी नल्याइदिनु। त्यसै कारण यहाँ भनेको छ, उनीहरूको यहुदी हिब्रू चलन अनुसार तिघ्रा मुनि हात राखेर, तिघ्रा मुनि हात राखेर कबुल गरेपछि, प्रतिज्ञा गरेपछि, कसम खाएपछि भनौँ, अब के के भनौँ हैन, यो यस्तो प्रकारको कुराहरू यहाँ भनिराखेको छ। शपथ खाएपछि त्यो कुरा बदल्नु हुँदैन। एकदमै त्यति बेलाको सत्यवादीको कुरा हैन, सत्ययुगको कुरा भने जस्तै नै त्यति बेलाको चाहिँ त्यो फरक पार्दैन थियो। अनि त्यस्तै प्रकारले हात राख्न लगाएर भन्न लगाएछ, म यो इसहाकको निम्ति यहाँको केटीहरू विवाह गरिदिँदैन, तर कुटुम्बहरू कहाँ गएर नै 1 महिना 2 महिना जति नै लागे पनि खोजेरै परमेश्वरलाई नै चिनेको व्यक्तिबाट नै, व्यक्ति नै म ल्याइदिनेछु भनेर यहाँ शपथ खान लगाएको कुरा, करार प्रतिज्ञा गर्न लगाएको कुरा हामी यहाँ पाउँदछौँ। अनि त्यस्तै गरिसकेपछि अब अब्राहमको एकदम नजिकको दास, जो चाहिँ एकदम विश्वासीको दास थियो, अनि सेवा टहल गर्ने, उसलाई बोलाएर त्यो गरिसकेपछि यहाँ भनेको छ 10वटा ऊँट। अब अब्राहम त एकदमै धनी थियो, एकदमै सबैले मानेको मान्छे थियो। 10वटा ऊँट, सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र आराम नहरिमतिर लागेर नाहोरको सहरमा गयो। नाहोरको सहरमा अब कति दिन लगायो हैन, महिना दिन पनि हुन सक्छ, लगाएर धेरै दिन लगाएर त्यो ठाउँमा गयो। अब त्यहाँ साँझ पख दिदीबहिनीहरू पानी भर्नलाई इनारमा आउने, अब थाहा छँदैछ होइन, यहाँ पनि पहिला पहिला त धारै भए पनि लाइन लाग्नुपर्ने, अनि सबैको धारो नहुँदा इनार नै हो, गाउँघरमा त इनारै थियो। इनारमा पानी भर्न आउँदथ्यो अनि त्यहाँ ऊँटलाई राखेर त्यो नोकरले प्रार्थना गर्न लाग्यो। के भनेर प्रार्थना गर्छ त भन्दाखेरि, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गरिदिनुहोस्। उनको पनि एउटा चिन्ता रहेछ अनि फिक्री रहेछ, अनि परमेश्वरमा भरोसा गरेको कुरा हामी यहाँ पाउँदै प्रार्थना गरिराखेको छ, मेरो काम सफल गरिदिनुहोस्, मेरो मालिक अब्राहमलाई आफ्नो दया देखाइदिनुहोस्, ठिक व्यक्ति मलाई जुटाइदिनुहोस्। हामी पनि काम कुराहरू गर्दाखेरि साँच्चै नै परमेश्वरमा प्रार्थना गर्नुपर्छ। प्रार्थनामा सफलता मिल्छ। प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र त्यसको उत्तर ठिक ठिक दिनुहुन्छ। हामी आफै कोसिस गर्ने, हामी आफै लाग्ने हो भनेदेखि हैन नहुन सक्छ, त्यो नपाउन सक्छ। तर यहाँ अब्राहमको दास नोकरले पनि अब्राहमको परमेश्वरसँग प्रार्थना गरेर मागेको छ। अनि उसले यस्तो प्रकारको कन्डिसन, यस्तो प्रकारको शर्त राख्छ, यस्तो भयो भने यस्तो म मान्छु, अनि त्यो व्यक्ति तपाईँले दिनुभएको हो। अनि के भनेर राख्छ त भन्दाखेरि, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउन ढल्काइदेऊ भन्नुहोला र जसले मलाई खानुहोस् म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्ना दास इसहाकको निम्ति रोज्नु भएको होस्। एउटा कन्डिसन, शर्त के राखेको छ त भन्दा, पानी पिउनलाई दिनु भन्दाखेरि नझर्किकन खानुहोस्, तपाईँको ऊँटहरूलाई पनि म खुवाइदिन्छु भनेर जो केटी मान्छेले भन्छे अनि त्यो व्यक्ति नै तपाईँले दिनुभएको हो। अनि साँच्चै नै त्यहाँ आए, पानी भर्न आए, अनि दौडेर गएर एउटा केटी मान्छेलाई सोधेछ। अनि यहाँ भनेछ, यहाँ भन्दछ, मलाई हैन पानी पिउनलाई दिनुहोस्, कृपा गरी तिम्रो गाग्रो पर मलाई पानी पिउनलाई दिनुहोस्, पानी पिउनलाई दिनुहोस्। अनि भन्ने बित्तिकै यहाँ भनेको छ, हजुर खानुहोस् भनेर तुरन्तै गाग्रो झारेर पानी पिउनलाई पनि दिन्। साथै अझ आफूले भन्नुभन्दा पहिला ऊँटहरूलाई समेत पनि त्यो स्त्रीले, त्यो बहिनीको नाम रेबिका थिइन्, रेबिकाले के भनिन् त भन्दाखेरि, हजुरहरूलाई मात्र होइन, म ऊँटहरूलाई समेत पनि इनारबाट पानी उघारेर खुवाइदिन्छु। अब थाहा छ नि हामीलाई होइन, ऊँटले कति पानी खान्छ अथवा पानी पिउँछ भनेर। उनीहरू त 8-9 दिनसम्म, अझ 1-2 हप्तासम्मै मरुभूमिमा पानी नखाइकन हिँड्न सक्छ अरे। त्यसै कारणले त्यस्तो मरुभूमिमा जानुभन्दा अगाडि उनीहरूलाई घ्याम्पाका घ्याम्पा हैन, 8 घ्याम्पा, 9 घ्याम्पा, 10 घ्याम्पा पानी खुवाउँछ अरे। अनि त्यसपछि उनीहरू हिँडेको हिँडेकै गर्न सक्छ। अब त्यति 10वटा ऊँटको कुरा गरेको छ यहाँ। अब एउटा ऊँटले, अब एउटा जवान केटी मान्छेले बोक्ने गाग्रो कति ठुलो होला त, त्यस्तो त कति बोक्नु पर्यो होला, विचार गर्नु न, कति तान्नु पर्यो होला पानी। अझ अरू साथीहरू पनि थिए, तर नझर्किकन एकदमै राम्रो अतिथि सत्कार गरेर आफ्नो स्त्रीको चरित्र, स्त्रीको स्वभाव देखाएको कुरा हामी यहाँ पाउँदछौँ। यहाँ पुरा पानी निकालेर अनि त्यहाँ खुवाएको, राम्रो कुराहरू गरेको अनि यहाँ भनिराखेको छ म सबैलाई। अनि त्यसपछि यहाँ कुराकानी गर्दाखेरि हाम्रो घरमा आउनुहोस् न, हाम्रो घरमा बस्नुहोस् न, हाम्रो घरमा बस्ने ठाउँ छ, हाम्रो घरमा यो भनौँ ऊँटको लागि पनि पराल घाँस अनि सबै कुरा पनि छ, बुवा आमा पनि भेट्नुहोस्। कति राम्रो। एउटा स्त्रीमा हुनुपर्ने चरित्र, स्वभाव, गुणको कुरा हामी यहाँ रेबिकामा पाउँदछौँ। त्यस्तै स्वभाव हामीलाई आफ्ना दिदीबहिनीहरूमा राख्नु एकदमै जरुरी छ, एकदमै अनिवार्य छ, अत्यन्त महत्त्वपूर्ण कुरा छ। त्यसकारण यहाँ यो स्त्रीको स्वभाव, रेबेकाको स्त्रीको स्वभाव हामी पाउँदछौँ। कति अतिथि सत्कार, कति हैन पाहुना सत्कार गर्न सकेको, कति नझर्किकन काम गर्न सकेको। आजभोलिको केटी मान्छेहरूलाई त हैन कति नचिन्नेले केही कुरा गर्नु त नराम्रो नराम्रो बोली बोलेर झर्केर विभिन्न कुराहरू गरेको पनि हामी सुन्छौँ, पाउँछौँ। कोही सबै त नहोला, तर कोही कोही त्यस्तो पाउँछौँ। तर राम्रो चरित्रको, राम्रो स्वभावको व्यक्तिहरू हामी हुनुपर्छ है दिदीबहिनी भनेर यहाँबाट बुझाएको कुरा हामी पाउँदछौँ। अनि यहाँ प्रार्थनाको उत्तर जस्तो भनेको त्यस्तै भयो। त्यस कारणले गर्दा यहाँ अब्राहमको दासले परमेश्वरलाई धन्यवाद चढाएर प्रार्थना चढाउँदछ। परमेश्वर तपाईँलाई धन्यवाद, अब्राहमले भन्नुभयो जस्तो यो कुरा भएको छ, हैन खेर गएको छैन, परमेश्वरलाई धन्यवाद भनेर परमेश्वरलाई धन्यवाद पनि चढाएको कुरा हामी पाउँदछौँ। अनि यहाँ भनिराखेको छ कि यो स्त्री जो रेबिका हो, यहाँ रेबिकाको विषयमा के भनेको छ त भन्दाखेरि कन्या अत्यन्तै सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। भर्जिन हुनु, कन्या हुनु कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामी यहाँबाट पनि बुझ्दछौँ र हाम्रो समाजको लागि पनि अति नै आवश्यक छ। 40 वर्षको उमेरमा विवाह भएको छ इसहाकको, अनि यो रेबिका अवश्य पनि 30-32 वर्ष त भएको हुनुपर्छ, तर त्यति बेलासम्म नि कन्या बसेको। अनि आजभोलिको समाजमा हेर्नु भने भन्न पनि लाजै लाग्दो कुरा, नेपालमै पनि त्यस्तै भइसक्यो, इन्डियामा त्यस्तै छ, अनि विकसित देशहरूमा त कन्या केटी कोही हुँदैन भन्छ। धेरै केटाहरूसँग लसपस भइसकेको हुन्छ, उनीहरू लभ भन्छ, अनि लभको प्रकट नै त्यो हैन यौन सम्बन्ध सेक्सको कुराहरू गर्दछन्। अनि कोही पनि धेरै जसो भनौँ, कोही त नभनौँ हैन, कोही त नभनौँ, तर धेरै जसो मानिसहरू चाहिँ कन्या भेटाउन गाह्रो छ अरे आजभोलि। कोरियाको कुरा गऱ्यौँ त्यही सुन्छौँ, जापानको कुरा गऱ्यौँ त्यही सुन्छौँ, होइन थाइल्यान्डको कुरा गऱ्यौँ त्यही सुन्छौँ, युएसए युकेको कुरा सुन्यौँ भने त्यही सुन्छौँ। धेरै धेरै देशमा, नेपालमा अहिले त्यस्तै त्यस्तै भइसकेको कुरा हामी पाउँदछौँ। अनि विवाहको कुराको लागि परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजिकमा पवित्रताको एकदमै महत्त्वपूर्ण छ। पवित्र हुनुपर्छ, कन्या हुनुपर्छ, कसैसँग लसपस भएको हुनु हुँदैन। अनि मात्र त्यो पवित्र विवाह मण्डलीमा गर्न सक्छ, चर्चमा गर्न सक्छ। होइन भनेदेखि मण्डलीमा, चर्चमा यस्तो पवित्र विवाह छैन भने चाहिँ हुन सक्दैन। होइन, मान्छेले शुभ विवाह त भन्छन्, शुभ विवाह भने असल विवाह हो, तर नैतिक चरित्र बिग्रे पनि शुभ विवाह भनेर दिइरहेको हुन्छ, पेट बोके पनि दिइरहेको हुन्छ। अनि त्यस्तो कुराहरू चाहिँ चर्चमा कहिले पनि हुँदैन। त्यसै कारणले गर्दा यो कुराहरू एकदमै होसियारी हुनुपर्दछ। हामीले विवाह गर्ने, मगनी गर्ने अनि केटी मान्छे कन्या हुनुपर्दछ, एकदमै भर्जिन हुनुपर्दछ, अनि मात्रै त्योसँग विवाहको कुराहरू पवित्र विवाह हुन सक्दछ, होइन भने विवाह हुन सक्दैन। तर जे होस्, यो केटी मान्छेको एउटा चरित्र, एउटा स्वभाव, एउटा कुरा होइन। त्यसपछि यहाँ अतिथि सत्कारको कुरा हामी पाउँदछौँ। र दिदीबहिनी भएपछि र अतिथि सत्कार गर्ने त्यो स्वभाव बानी हामीमा हुनुपर्दछ। अनि ऊँटलाई समेत पनि प्रशस्त पानी खुवाएको कुरा हामी पाउँदछौँ। अनि यहाँ कुदेर गइकन पानी ओसारेको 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 ओसारे सबैलाई यहाँ पानी पिउन दिएको कुरा हामी पाउँदछौँ है। त्यसपछि यहाँ भनेको छ, घरमा आउनुहोस् न, बस्नुहोस् न, कुराकानी गर्नुहोस् न। अनि घर गएर कुराकानी गर्दछ। अनि अब्राहमको आफ्नै नाताकुता रहेछन् हैन। अनि यहाँ भनिराखेको छ, रेबिकाको बाउ आमा दाजुले पनि एकदमै आदर इज्जतसँग ऊँटलाई त्यो कातीहरू खोलेर आउनुहोस् न, हामीसँग दाना छ, हामीसँग प्रशस्त पराल पनि छ, कोठा छ, आउनुहोस् बस्नुहोस्। अनि सबै कुराहरू गरेको हामी पाउँदछौँ। अनि खानपिनहरू पनि गर्छ, सबै कुराहरू गर्छ। अनि खासमा अब खानपिन राखिदिँदाखेरि यहाँ के भन्छ, आफ्नो कर्तव्य निष्ठा भन्छ, आफ्नो काम कुरा पुरा नभइकन म खान्न भनेर अब्राहमको दासले यो कुरा गरेको हामी 33 पदमा पाउँदछौँ। त्यहाँ भनेको तब त्यसको सामु खाने कुरा पनि राखिदिए, तर त्यसले भन्यो, जबसम्म मेरो समाचार म भन्दिनँ तबसम्म म केही खान्दिनँ, म खान्न भनेर भनेको छ। आफ्नो कर्तव्य पुरा नभएसम्म, नगरेसम्म म खाँदिनँ। र हामीहरूको जिम्मेवारी साँच्चै कति महत्त्वको छ भन्ने कुरा हामीले यसबाट बुझ्नुपर्ने कुरा पनि हामी पाउँदछौँ। हामी पनि एउटा कर्तव्यनिष्ठ भएर आफूले पाएको जिम्मेवारी, खानपिन पाएपछि भुल्ने होइन, होइन छोड्ने होइन, तर प्रार्थनाको उत्तर पाएको छ, प्रभुलाई धन्यवाद दिएको छ। अनि त्यसपछि आफ्नो काम कर्तव्यमा पुरा गर्नुपर्छ। मलाई दिएको मिसन, मलाई दिएको काम मैले यो भन्नै पर्छ, गर्नै पर्छ, हैन। यो आज हामीहरूको निम्ति चाहिँ सुसमाचारको काम कुराहरू हामीले भन्नै पर्ने, हामीलाई पठाएको छ, परमेश्वरले पठाउनु भएको छ, हामीले गर्नुपर्ने कुराहरू छ। यहाँ अब्राहमको दासले पनि यो कुरा भन्दछ। अनि उनले भने, ल भन्नुहोस् न त भने घर परिवारले भने। अनि त्यहाँ अब्राहमको एक नोकर हुँ म, परमप्रभुले मेरो मालिकलाई खुबै आशिष दिनुभएको हुनाले एक ठुलो मानिस पनि भएका छन्, यस्तो बुढेसकालमा यस्तो प्रतिज्ञा दिनुभयो अनि छोरा पाएको छ, नाम इसहाक हो। अब उनी पनि अब जवान भएको छ, उनको नि विवाह गर्नलाई मलाई यहाँ खोज्न पठाएको छ। यस्तो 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 सबै कुराहरू बताइसकेपछि यहाँ अन्तिम अन्तिममा के भन्छ त भन्दाखेरि, तब लाबान र बतुएलले, दाजु र बुवाले जवाब यसरी दियो, यो कुरा परमप्रभुबाट नै हुन आएको हो। यो परमप्रभुबाटै हुन आएको रहेछ। हामीले पनि हाम्रो छोरीको बिचमा सोचेकै थिएन, विचारै गरेको थिएन, तर तपाईँहरू खोज्दै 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 यहाँसम्म आउनुभयो। प्रभुलाई धन्यवाद। हामी खराब, असल, नराम्रो के भन्न चाहँदैन। हेर रेबिका तपाईँको सामुन्ने नै छे, त्यसलाई लिएर जाऊ। परमप्रभुले भन्नुभयो बमोजिम नै त्यस्तै गरी नै त्यो तिम्रो मालिकको छोराको पत्नी होस्। अब बाबुआमा पनि दाजु पनि सबै मन्जुरी भयो, हैन, राम्रो कुरा भयो। परमेश्वरले नै जुटाउनु भएको रहेछ, परमेश्वरले नै पठाउनु भएको रहेछ, परमेश्वरले नै गर्नुभएको रहेछ। के हामीले यो कुराहरू साँच्चै याद गर्दछौँ, सबै कुराहरूको बन्दोबस्त गर्ने परमेश्वर हुनुहुन्छ भनेर, अनि सबै कुराहरूको ठिक टाइममा ठिक समयमा काम गर्ने पनि परमेश्वर हुनुहुन्छ भनेर कतिपल्ट हामी याद गर्दैनौँ। तर यहाँ लाबान र बतुएलले, हैन, दाजु र बाउले पनि यो कुराहरू बताएको कुरा हामी पाउँदछौँ। परमेश्वरले नै गर्नुभएको हो। हाम्रो विवाहको कुराहरूदेखि लिएर छोराछोरीको विवाहको कुराहरूदेखि लिएर सबै कामको कुराहरूदेखि लिएर परमेश्वरले नै ठिक समयमा ठिक प्रकारले उहाँले नै गर्नुभएको हुन्छ र गर्नुभएको त्यो विश्वास हामीले पनि लिनुपर्दछ। अनि यहाँ भनेको छ त्यसपछि जानु, यहाँ छ अनि लिएर जानु। अनि अब्राहमको नोकरले थाहा पाइसकेपछि भुइँसम्म निहुरेर परमेश्वरलाई धन्यवाद दिएर के गर्छ, सौगातहरू, प्रेजेन्टहरू के के ल्याएको छ सबै परिवारलाई यहाँ बाँडिदिएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि जानुपर्छ भन्ने कुरा हुन्छ। अनि त्यहाँ परिवारले भन्छ, होइन, कमसेकम केही दिन त बस्नुहोस् न, 10 दिन त बस्नुहोस्, त्यति टाढादेखि आउनुभएको छ, आउने बित्तिकै जाने त्यति राम्रो हुँदैन। तर अब्राहमको दासले के भनेर यहाँ कुरा गर्छ, होइन, मेरो मालिक अब्राहम एकदमै बुढो हुनुभएको छ, 140 वर्ष जस्तो हुनुभएको छ, त्यस कारणले गर्दा यहाँ बसिराख्नु राम्रो हुँदैन, छिटोभन्दा छिटो जानुपर्छ। आज रात त बस्दिउँ होला, तर भोलिपल्ट त हामी जानुपर्छ। त्यो के छ नि त, अब त्यसै हो भनेदेखि चाहिँ अब हाम्रो मन्जुरी छ छोरीलाई दिएर पठाउने, होइन, हाम्रो तर्फबाट कुनै रोकटोक छैन, लान सक्नुहुन्छ। तर अब विवाह गरेर जाने त अब हामी होइनौँ, त्यसै कारणले गर्दा छोरी नै हो, छोरीकै इच्छा, छोरीकै चाहना पाउनु चाहिँ, थाहा पाउनु चाहिँ राम्रो हुन्छ भनेर बाबुआमाले छोरीलाई र मौका दिएको कुरा हामी पाउँदछौँ। यो एकदमै महत्त्वपूर्ण कुरा। हेर्नुहोस् त, उत्पत्ति भन्ने पुस्तक त लगभग 8000 वर्ष अगाडिको कुरा गरिराखेको छ, हैन। 8000 वर्ष अगाडिको घटनाको कुरा अहिलेसम्म पनि एउटा छोरीलाई आदर दिएको कुरा हामी पाउँदछौँ। कति देशहरूमा अहिलेसम्म पनि छैन, हैन, भन्ने हो भनेदेखि। तर यहाँ छोरी विवाह गर्ने चाहिँ छोरी हो, त्यस कारणले गर्दा छोरीलाई नै एकचोटि बोलाएर सोधौँ नि त, कन्यालाई नै बोलाएर सोधौँ न, उसकै मुखबाट सोधौँ, जान्छ कि जाँदैन, हैन, हुन्छ भन्छ कि भन्दैन, उसकै मुखबाट हामी सोधौँ। यो एउटा छोरीलाई मौका दिनुपर्ने कुरा। अहिलेको जमानामा पनि हामीले सिक्नुपर्ने कुरा यो छ, विवाह गरेर जाने बाबुआमा होइन, हैन, ज्वाइँसँग आफू बस्ने पनि होइन, तर छोरी हो, जीवन साथी त छोरी हो। त्यस कारणले गर्दा छोरीलाई मौका दिनुपर्छ। अहिलेको जमानामा अझ महत्त्वपूर्ण कुरा छ, छोरीलाई मौका दिनुपर्छ, छोरीको इच्छालाई बुझ्नुपर्छ। कतिपल्ट हामी समाजमा देख्छौँ बाबुआमाले एकदमै जिद्दी गरेको, जबरजस्ती गरेको, मैले जन्माएको, मैले भने जस्तो हुनुपर्छ भनेको मान्छेसँग जानुपर्छ, यान त्यान गरेर छोराछोरीलाई मन नपरे पनि पठाउनु पर्ने, गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। तर यहाँ छोरीलाई नै सोधेर, हैन, पठाइदिने कुराहरू बोलाएर त्यसकै मुखबाट सोधौँ नि त, थाहा लौँ। अनि सोधेछ, के तिमी यस मानिसहरूमा जान्छौ, तिमीलाई त्यस्तो बोलाउन आएको रहेछ, खोज्न आएको रहेछ, हैन भनेर भन्दाखेरि रेबेकाले भनिन्, म जान्छु।
हेर्नुहोस् कति राम्रो। त्यस कारणले हामीले आफ्नो छोरीहरूलाई पनि, छोरालाई पनि भनौँ एक किसिमले होइन, छोराछोरीलाई मौका दिनुपर्छ। हाम्रो जबरजस्ती हामीले विवाह गरिदिनु हुँदैन, उनीहरूको इच्छा अनुसार, उनीहरूको चाहना अनुसार गर्नुपर्छ। तर एउटा कुरा के हो, येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले येशू ख्रीष्टमा विश्वास गरेका होइन केटी मान्छेहरूमा नै विवाह मग्नीको कुराहरू हुनुपर्दछ। हामीले प्रभु येशूमा विश्वास नगरेकाहरू, यहोवा परमेश्वर सृष्टिकर्तालाई नचिनेकाहरूसँग हामीहरूको सम्बन्ध विवाह जोड्नु हुँदैन। बाइबलमा हामीलाई भनेको छ, अन्धकार र ज्योतिको सङ्गति हुन सक्दैन, झगडा पर्छ, गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि येशूलाई चिनेकाहरूले येशूलाई चिनेकैहरूसँग नै विवाह गर्नुपर्छ अनि प्रभुले त्यो परिवारलाई धेरै धेरै आशिष दिनुहुन्छ। हुन्छ, आजलाई हामी यति नै राखौँ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। यहाँ भने अनुसार हामीले हेऱ्यौँ होइन, अब्राहमको छोरो इसहाकको निम्ति एउटा कन्सर्न, वास्ता, आफ्नै जाति, आफ्नै प्रभुलाई चिनेकाहरूसँगै विवाह गरिदिने अनि एउटा छोरीको अनि इच्छा चाहनालाई बुझेको कुरा पनि हामी पाउँछौँ। त्यो काम कुरा आज पनि हामीले गर्नुपर्छ। हुन्छ, प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन् अनि प्रभुलाई तपाईँले पनि चिन्नुहोस्, बुझ्नुहोस्, अझ होइन प्रभुको आशिष पाउनुहोस्। हस्, धन्यवाद। जय मसीह, नमस्कार छ।
हाम्रो दर्शन परमेश्वरको।